इआइए गर्दाखेरि पनि यसको क्षतिको चाहिँ जनतालाई पर्ने हिसाब गर्नु चाहिँ निकै कम। त्यो हुँदाखेरि इन्टेक चाहिँ यो एकदम बेस्ट लोकेसन हो। त्यसको लागि क्वालिटीको लागि चाहिँ भविष्यमा हामीले अब ट्रिटमेन्टको नयाँ टेक्नोलोजी
पानी पर्याप्त छ, तर अर्को पाइप चाहिन्छ होला है धेरै लानुलाई, प्यारलल पाइप जस्तो चाहियो।
पाइप
त्यही पाइपको साइज बढाउनुपर्छ या कि
रिप्लेस गरे पनि भयो, प्यारलल गरे
दाइसालाई हामीले रिक्वेस्ट गरेर मैले चाहिँ 800 एमएमको चाहिँ राख्नु खोजेको छ।
साइज बढाए पनि
हामीले त्यसलाई चाहिँ नि 1.5 मिटरको पाइप राखिदिने हो भने सधैँको लागि समस्या
अहिले जम्मा
भेलोसिटी जत्रो हुन्छ 1.5 मिटर भनेको 1500 एमएम
है। चलान
त्यो विषयमा। तर उहाँहरूले अब यो सम्भव छैन भने प्यारलल लाइन चाहिँ हामीले राख्नु सक्छौँ।
दोहोरो लाइन राख्ने।
साइज पनि अब पहिलाको सानो सानो साइजको छ, साइज कतिलाई अब
निकै पाइपहरू हामीले चाहिँ अब सबै रियाज गरेर जो डाइरेक्टरले भन्नुभएको चाहिँ मेजर हाम्रो यहाँ बजेट एलोकेसन चाहिँ अलिक निकै वर्स कन्डिसन छ, निकै नै वर्स कन्डिसन
यो पोखराको 90% पानी हामी यहीँबाट लान्छौँ लगभग
50%
हुन्छ। अब यसको म्यानेज गर्ने निकै नै महत्त्वपूर्ण
नै।
किनभने अब यसले खानेपानी मात्र नभइकन अब देशकै अर्थतन्त्रलाई पनि गर्न सकिन्छ यदि प्रपर प्लानिङमा जाने। वार्षिक हामी प्रपर प्लानिङ जाने 1 अरब पुग्छ,
मुहानहरू त
राम्रो आयो।
किनभने यही पानीलाई प्रोसेस गरेर चाहिँ यो कोर्टिङ पनि हामी गभर्मेन्टल गर्छ। हामीसँग पर्याप्त पानी छ भने यहाँदेखि कोर्टिङ चाहिँ प्रोसेस गरेर बेच्दाखेरि त्यसले मार्केट पनि हाम्रो सप्लाई गर्नु पर्यो। यो त कोसीले नै हुँदैछ, भोलि मल्टी आएको त्यो कुरा
हामीले क्लोरिन बाहेक अरू केही पनि यही पानी सिधै यसमा
क्लोरिन बाहेक अरू हामी
अहिले क्लोरिनेसन मात्रै गर्छ,
ट्याङ्कीमा जान्छ, त्यही सप्लाई गर्ने हो।
है।
क्लोरिन मात्रै।
सिम्पल क्लोरिन मात्रै गर्छौँ, त्यो पनि
क्लोरिन भनेको ब्याक्टेरिया मार्नको लागि मात्रै हो, अरू फोहोरहरू त अब बर्खामा त गइहाल्छ।
प्रोपर पनि भइरहेको छैन किनभने रिजर्भर छैन नि हामीसँग। त्यसको लागि कन्ट्याक्ट टाइम चाहियो 15-20 मिनट, त्यो छैन,
मिनरल अवस्था के
रिजर्भर सानो छ,
सानो कन्ट्याक्ट टाइम छैन हामीसँग।
हो
आधा घन्टा चाहिन्छ मिनिमम।
नेचुरल मिनरल भएको कन्टेन्ट राम्रो छ,
हो, त्यो छैन हामीसँग।
राम्रो छ।
किनभने यो टेक्नोलोजीले भएको होला
म
चेक जाँच कति कति समयमा हुन्छ?
कुराहरू।
चेक जाँच पानीको कति कति समयमा
विकली महिनामा गर्छौँ हामी त, अब सप्लाई मात्रै गरिरहेको छौँ, ट्रिटमेन्ट प्लान्ट नभएकोले त चेक
हाम्रो प्राविधिक अधिकृत हुनुहुन्छ उहाँ गरिकरै
ए शुभ नाम?
दिनेश्वर यादव
64 वर्षदेखि चाहिँ उहाँ यहाँ पोखरा क्षेत्रमा चाहिँ वास्तवमा
हरेक
मर्गी
बाग्लुङबाट।
उनीहरूलाई।